नमस्कार साथीहरू, स्वागत छ हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलको यो नयाँ भिडियो श्रृङ्खलामा। आज म यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई कम्प्युटर सेटिङका बारेमा महत्त्वपूर्ण कुराहरू भन्दैछु र यस भिडियोमा तपाईहरुलाई डेस्कटपमा रहेका आइकनहरूको साइज ठुलो सानो गर्ने अनि आइकनहरूलाई सो गराउने, हाइड गराउने र डिस्प्लेमा कलर फिल गर्ने, पिक्चर सेट गर्ने यति कुराहरू तपाईहरुलाई म यस छोटो भिडियो श्रृङ्खलामा तपाईहरुलाई सिकाउन गइरहेको छु। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। जस्ट तपाईले माउसमा राइट क्लिक गर्नुहोला र त्यसपछि तपाईको यहाँनिर भ्यू भन्ने अप्सन आउँछ। सबैभन्दा सुरुमा यहाँ विभिन्न अप्सन खुल्नेछन्। यो फर्स्टमै रहेको भ्यू भन्ने अप्सनमा तपाईले क्लिक गरेर अन्त कहीँ क्लिक नगरी सिधै यता ल्याएर तपाईले यहाँ आइकनहरू छ, लार्ज आइकन, मिडियम आइकन र स्मल आइकन हो। अहिले मलाई यो स्मल आइकन सानो लागेको छ भने मलाई मिडियम क्लिक गरेर भने यो आइकन ठुलो भयो र त्यसपछि तपाईहरु फेरि अलिक ठुलो भयो यसलाई सानो बनाउन चाहनुहुन्छ भने यहाँबाट स्मल आइकन गर्न सक्नुहुन्छ। जस्तो तपाईले सबैभन्दा ठुलो लार्ज आइकन पनि यसरी गरिदिन सक्नुहुन्छ साथीहरू। र अहिलेलाई म स्मल आइकन नै गरेर राख्छु। र तपाईले यहीँबाट चाहिँ डेस्कटपमा आइकनहरूलाई चाहिँ तपाईले कसरी चाहिँ लुकाउन सक्नुहुन्छ, कसरी चाहिँ यो आइकनहरूलाई तपाईले चाहिँ नदेखाउने बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईले कुनै आइकनलाई सो नगर्नुपर्ने छ भने पनि तपाईले यहाँ राइट क्लिक गरेर जस्ट भ्यूबाट सो डेस्कटप आइकनमा क्लिक गरिदिनु भयो र यसको चेक अन गरिदिनु भयो भनेदेखि, अफ गरिदिनु भयो भनेदेखि यहाँनिर कुनै पनि अहिले देखिएका छैनन् र त्यसलाई फेरि देखाउनका लागि तपाईले भ्यूमै गएर यहाँनिर सो डेस्कटप आइकन गर्नुहुन्छ भनेदेखि यसरी देखिनेछन् साथी। डिस्प्लेमा चाहिँ वालपेपर चेन्ज गर्न सकिन्छ, पिक्चर चेन्ज गर्न सकिन्छ भन्ने कुरा आज म यस भिडियोमा सिकाउन गइरहेको छु। तपाईले सबैभन्दा सुरुमा तपाईको माउसमा राइट क्लिक गरेर यहाँनिर तपाई पर्सनलाइजमा जानुहोला र पर्सनलाइजमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ, जस चाहिँ यहाँ ब्याकग्राउन्ड लेखिएको छ। ब्याकग्राउन्डमा यस्तो खालको यो अहिले कलर छ, ब्ल्याक कलर यसको डिस्प्लेमा भनेर देखाइरहेको छ यस्तो है। जस्तो यसपछि तपाई यहाँ तल ब्याकग्राउन्डमा सोलिड कलर भन्ने अप्सन छ। तपाईले कलर चेन्ज गर्नुहुन्छ भने यसरी कलर मात्रै चेन्ज गर्ने हो भने जस्तो तपाईले यस्तो खालको कलर चेन्ज गर्नुहुन्छ, अहिले तपाई यो कलरलाई हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, यसरी कलर चेन्ज भएको छ। र तपाई होइन म कलर चेन्ज गर्दिनँ, म चाहिँ पिक्चर यसमा पिक्चर सेट गर्छु भन्नुहुन्छ भने तपाईले यहाँनिर कर्नरमा यसरी क्लिक गरेर यहाँभित्र विभिन्न अप्सन छन्, स्लाइड, स्पोटलाइट छ र यहाँ पिक्चर छ। तपाईले पिक्चरमा क्लिक गरेर तपाईले तपाईको डेस्कटपमा अथवा तपाईको कम्प्युटरमा भएको पिक्चरलाई तपाईले यहाँबाट ब्राउजरमा क्लिक गरेर यसरी तपाई चाहिँ यहाँ गएर कुनै पनि एउटा फोटो लिएर तपाईले यहाँ फोटो चाहिँ यसरी जस्ट म यहाँ अहिले यसमा जान्छु र यसमा ओके गरेर जस्ट यति गरेर तपाईले क्लोज गरिदिनु भयो भने ओके यसरी आएको छ साथीहरू।